हामी चाहिँ आइसकेसम्म अहिले तपाईँको कहाँ भन्दाखेरि मनाङ भनेको हामी चामे बगैँचामा जान लाग्यो। हामी चाहिँ अहिले यहाँ छौँ। यो के झर्ना रे यो? टाग्रिङ झर्ना, टाग्रिङ। म चाहिँ लङ टाइम पछि भिडियो बनाउँदैछु मनाङमा। अब मोटो भ्लगिङ गर भने खासै ब्याकअप छैन, त्यही भएर जति हुन्छ त्यति मात्र गरौँ बनाएको। अहिले चाहिँ मेन यो झर्नाको चाहिँ म भिडियो बनाउँदैछु। नाइट आउट त हानेको लास्टै फोहोर गरेको रहेछ। अनि यो चाहिँ हो माथिदेखि आएको झर्ना होइन, यस्तो झर्ना यहाँसम्म छ। पानी चाहिँ एकदम चिसो रहेछ। अनि म चाहिँ मुख धुने तर्खरमा छु, मुख धुनु पऱ्यो। अनि त्यहाँबाट यो भ्यूलाई पनि एकचोटि इन्जोय गर्नुलाई। अनि यहाँ चाहिँ अनि राग्रिङ झर्ना, टाग्रिङ रे, टाग्रिङ झर्ना हो यो चाहिँ। अनि हामी चाहिँ यहाँबाट जान्छौँ चामे, चामे गएर चाहिँ फर्किन्छौँ। हाम्रो भाइ राजा छ ऊ त्यहाँ, ऊ पनि भिडियो गर्दैछ। मेन भनेको पानी एकदम लास्टै चिसो छ यहाँको पानी। बाटोको मोटर भ्लगिङ चाहिँ हल्का हल्का गरौँ भनेर आएको, तर गरेको छैन। अब चाहिँ हल्का हल्का गर्छु, रात पनि पर्छ होइन, बाटोमा भेटौँला मोटर भ्लगिङ। यहाँ अर्को झर्ना फेरि होइन, यो अहिले बाटोको मोटर भ्लगिङ गरौँ भनेको बाटो लास्टै अफरोड भएर मोटर भ्लगिङ गर्न पनि मन लागेन, त्यही भएर हल्का फुल्का क्याप्चर गर्दै जाँदैछु। हाम्रो यहाँ भाइ चाहिँ पुरै भिडियो सुट गर्दैछ। भिडियो चाहिँ कहाँ भन्दाखेरि यस्तो छ हेर्नु, यस्तो दामी झर्ना छ नि, यसलाई स्लो मोसनमा झर्ने यस्तो मजा आउने झर्ना छ। यही झर्नाको फोटो खिच्न बसेको। तल छ मर्स्याङ्दी खोला, माथि चाहिँ झर्ना। अनि यहाँ छु म ठ्याक्कै झर्नाको पछाडि चाहिँ बसेर क्याप्चर गर्नु पऱ्यो एउटालाई, यतिको गएर होइन हुन्छ। अनि यहाँबाट हामी अझै चामे जाने भने चाहिँ चामे चाहिँ टन्नै छ है जानुपर्ने। ल अहिले अब बाटोमा भेटौँ। बाइकको अवस्था यस्तो छ, बाटो चाहिँ एकदम अफरोडिङ छ होइन, भए पनि हामी भ्लगिङ गर्न चाहिँ छोड्दैनौँ। उनीहरू चाहिँ यहाँ बसिरहेछन्, हामीभन्दा अगाडि अगाडि आएको टोली हो, हाम्रो अगाडि आएको टोली हो, त्यहाँ फोटो खिच्न बस्या होला। हामी चाहिँ चामे नगइकन दायाँ बायाँ बस्नेवाला छैनौँ, हामी चाहिँ चामे पुग्नेवाला छौँ। बाटो चाहिँ एकदम अफरोडिङ अफरोडिङ, अलिअलि पिच अलिअलि अफरोडिङ छ। तर अरूभन्दा नि यो बाटोमा चाहिँ यो बालुवा धेरै छ कि चिप्लेर फुर्रुक्क चिप्लेर लग्छ। अनि अरूभन्दा नि ठाउँ गाउँहरू चाहिँ मस्तकै छ, राम्रै छ। अनि तपाईँहरू को को चाहिँ मनाङ आउनु भएको छैन, यदि मनाङ आउनु भएको छैन भने मेरो भिडियो हेरेर इन्जोय गर्नु होला। तपाईँहरू सबैलाई welcome to Manang है। अनि त्यसपछि अर्को मेन कुरा भनेको यहाँबाट चाहिँ यस्तो यस्तो बाटो यतै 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 जानुपर्ने हुन्छ। थोरै पिच छ, थोरै ढलान छ, अनि त्यसपछि प्रायः जसो ढलान, अनि त्यसपछि कच्ची ढलान कच्ची, बाटो चाहिँ बालुवै बालुवा छ कि चिप्लिन्छ भने झर्ना। अरूभन्दा नि यो गाउँहरू चाहिँ, गाउँहरू त महाकसम चाइना गाउँ जस्तो देख्दो रहेछ है बसन्ती। चाइना मात्र सेम चाइना जस्तो लाग्ने क्या हो। बाटो चाहिँ डेन्जरै छ महाकसम। मनाङ मनाङ। के आउँदैन, यस्तो छ बाटो। अनि होटेलहरू लजहरू पनि टन्नै पाउनुहुन्छ तपाईँहरूले। तर हाम्रो चाहिँ आजको यात्रा चामे नै हुन्छ। हामी आज चामे पुग्ने हो नि त, चामे पुग्ने हो नि हामी त। हो, हामी चाहिँ चामे पुग्छौँ, बाटोमा रोकिँदैन। मेन भनेको अब चाहिँ हिमालहरू हिउँ पर्ने डाँडाहरू देख्न देख्न लागेको जस्तो छ है। चिसो चिसो भयो ए। हाँ? वर्कसप रहेछ। अब छोडिदिउँ, अब चामे हो सिधै। यसलाई छेडखानी केही नगरौँ, छेडछाड केही नगरौँ। अनि बाटो त्यस्तै टर्निङमा कसम, हिलो त्यस्तै, धुलो त्यस्तै, बाइकले पनि तान्न छोड्ला जस्तो लागिसक्यो मलाई। ठाडो उकालो रहेछ नि त अनि।
अहिलेको सिजन चाहिँ अब हल्का बर्खा चाहिँ लाग्न लाग्यो होइन, तर अहिलेसम्म चाहिँ ठिक ठिकै छ। त्यही भएर अहिलेको सिजनमा तपाईँहरू अहिले तत्काल यो असार भयो, असार 15 भन्दा अगाडि तपाईँहरू आउन सक्नुहुन्छ। त्योभन्दा अगाडि आउनुभयो भने तपाईँहरूले यो अरूभन्दा नि बर्खामा त यो बाटो हिँड्न अलिक डेन्जरै हो, तर अहिले चाहिँ आयो भने हरियाली, यो हरियालीको इन्जोय लिन सक्नुहुन्छ। बाँकी कुरा भने त्यस्तै हो, बाटो चाहिँ भिरालो छ, बिस्तारै हिँड्नुपर्ने हुन्छ। म्याक्सिमम् स्पिड 30 भन्दा माथि गएकै छैन हामी। अनि त्यहाँबाट बाटो हेर्नु, ऊ माथि त्यो बाटो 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 हुँदै माथि जानुपर्ने हुन्छ। अझै कति किलोमिटर छ? अझै 30-32 किलोमिटर होला है।
32 भन्दा बढी।
32, 32, 32 किलोमिटर होला। अनि ऊ त्यो चाहिँ भाइरल छ नि, भाइरल ऊ त्यो भिर हो कि भाइरल भिर देख्यो? हो, त्यो भिर चाहिँ भाइरल भिर हो। त्यहाँ गएर एकछिन भिडियो गर्नुपर्ने हुन्छ नि, कसम भिडियो नगरेर त जानु हुँदैन त्यहाँ त, त्यो भाइरल भिर हो त्यो। अनि अरूभन्दा नि भिड त सबै भाइरल हो। यो चाहिँ झन् ए साँच्ची यसको भिडियो एकदम भाइरल छ नि, थाहा छ कि छैन? यो झर्नाको खै अक्टोपस वाटरफल हो यो।
अक्टोपस वाटरफल।
यो चाहिँ एकदम फेमस हो यो। अहिले पानी रहेनछ होइन, अब माथि डाँडाबाट झर्दो रहेछ। अनि यो चाहिँ एकदम भाइरल हो कि, मैले त विदेशको जस्तो लाग्थ्यो कि पहिला, तर यहाँको रहेछ ऊ अक्टोपस भाइरल झर्ना हो। यो चाहिँ मर्स्याङ्दी 4 मा पर्दो रहेछ। अनि हाम्रो भाइ चाहिँ यहाँ हतारले फोटो खिच्न खोज्दैछन्। अनि मेन भनेको एकदमै डेन्जर डेन्जर भिरहरू छ कि, यस्तो भिरहरू छ। हामीले यसरी आएको। यो अक्टोपस झरनामा चाहिँ हल्का पानी अझै आउन बाँकी रहेछ, अब आयो भने चाहिँ धेरै राम्रो देख्छ। यहाँ चाहिँ बाटो बन्द भएछ होइन, यहाँबाट बाटो बन्द भएर सबजना यहाँ धेरैजना इन्डियन टुरिस्टहरू छ अहिले चाहिँ। यहाँ चाहिँ बाटो बन्द भएको छ। अनि मेन इम्पोर्टेन्ट भनेको ऊ त्यो चाहिँ एकदम भाइरल है, भाइरल त्यो भिर काटेर बनाएको रोड हो। अनि हामी चाहिँ यहाँ बसेर अहिले यो बाटो खुल्छ र अनि त्यसपछि हामी माथि चामे जान्छौँ भनेर हामी कुरेर बसिरहेको छौँ। यहाँ धेरैजना छ। अनि मेन यो मर्स्याङ्दी खोला हेर्न कस्तो दामी बगिरहेको छ। अनि त्योभन्दा राम्रो एकदम पारेको भित्ता, यस्तो हरियाली छ त्यो भित्ता। आमामा हेर्नु त यस्तो दामी देखाएको छ नि उहाँको। तर ढुङ्गा झऱ्यो भने सिधै तल आइपुग्छ खोलामा। अनि यो हो। अनि त्यसपछि यतापट्टिबाट लाइनमा छ गाडी। यहाँ हाम्रो भाइहरू गफ गर्दैछन्, भाइको चाहिँ साथी भेट्यो। त्यहाँबाट हामी यो बाटो हुँदै जान्छौँ, यो बाटो हुँदै हामी जान्छौँ। त्यही हो कुरा, बाँकी कुरा चाहिँ चामेमा गएर भेट्नुपर्ने हुन्छ। 360मा देखाइदिउँ न। ल भने के?
यहाँ त हामी अगाडि हिँड्नुपर्छ, नत्र धुलै धुलो हुन्छ।
अगाडि कुद्ने हो, अगाडि कुटुङटुङ कुद्ने हो, जेसुकै होस् कुदिने हो। अब यो बाटो बिस्तारै हिँड्यो भने पुग्दैन, अलिकति कुद्नै पर्ने भयो, त्यही भएर हामी कुद्छौँ। बाँकी कुरा अब चामेमा गएर भेट हुन्छ होइन। हाम्रो भाइ चाहिँ ऊ त्यो स्याउ हान्दैछ, स्याउको रक्सी। म चाहिँ यहाँ कफी हान्दैछु, तातो पानी खाइयो। हामी चाहिँ आइसकेको छौँ चामे बगर। चामे भनेको यो बगर कहाँ भने यो त चामे मनाङको सदरमुकाम। हामी चाहिँ यहाँ आएर अहिले खाना खानलाई बसेका छौँ। अहिले होटेल पनि लिइसकेको छौँ हामीले, रुम पनि अहिले देखाइदिन्छु, दामी छ। अनि हाम्रो भाइ चाहिँ यहाँ स्पेसल स्याउ हानेर बसिरहेको छ। अनि यो चाहिँ डाइनिङ एरिया, रेस्टुरेन्ट एरिया हो, एकदम दामी खतरा शेर्पा कल्चरको रहेछ कि, मस्तवाला छ। अनि ऊ पर छ बार। अनि मेन भनेको अब बाँकी कुरा चाहिँ मेन भ्यू चाहिँ भोलि देखाइदिन्छु। आज चाहिँ हामी राति नै हिँडेको, राति आइपुग्यो। अब भोलि बिहान उठेर भ्यू देखाउँदै देखाउँदै हामी लाग्छौँ तलतिर। यहाँबाट माथि चाहिँ जान्न, भोलि पर्सि टाइम मिलाएर फेरि आउनुपर्ने हुन्छ। गुड मर्निङ एभ्रिवान, हामी चाहिँ अहिले आइसकेको छौँ मनाङको चामे भन्ने ठाउँमा। यो पछाडिको भ्यू देख्न सक्नुहुन्छ तपाईँले चामे। भोलि पर्सि चाहिँ यो डाँडा हो, त्यो डाँडा देखाइदिँदा त्यो डाँडामा पुरै हिउँ पर्छ, यो डाँडामा पुरै हिउँ पर्छ, यो डाँडा भने पुरै चामेमै हिउँ पर्छ। अहिले हामी बसेको चाहिँ यो ऊ त्यो घले दरबार होटल रेस्टुरेन्टमा बसेको छु। अब यहाँबाट चाहिँ हामी यहाँबाट माथि चाहिँ जान्नौँ, हामी निक्लिन्छौँ होइन। मेन भनेको यो बजार यस्तो अहिले बिहानको उसमा टाइममा यस्तो पिसफुल देख्दो रहेछ। अनि तलको सिन देखाइदेऊ न, कस्तो राम्रो देखिरहेको छ, दामी देखिएको छ नि त, खतरा दामी देखिरहेको छ। अनि हामी चाहिँ अब यहाँबाट निक्लिन्छौँ। बाटोमा अब हिजो आउँदा रात परेको थियो, केही गर्न पाएन। आज चाहिँ जाँदाखेरि मोटो भ्लगिङ गर्दै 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 जान्छु।
अनि एकछिन यो होटेलको एम्बिसन पनि हेरिदिउँ। होटेलको रुमहरू पनि दामी छ, खानु पनि एक्सपेन्सिभ छैन, ठिकै छ यहाँको लागि चाहिँ है। हामीलाई चाहिँ नत्र तल्लोतिरको लागि चाहिँ एक्सपेन्सिभै छ। बाँकी कुरा तपाईँहरू आउनुहुन्छ भने आउनुहोस् मनाङ घुम्न, यो सिजनमा एकदम दामी छ। अहिले पानी पर्ने हल्का बर्खा हो, नत्र भने एकदम राम्रो हुन्छ होइन। यहाँ नम्बर पनि छ, तपाईँहरूले आउन चाह्यो भने यहाँबाट पहिला सम्पर्क गरेर बुकिङ गरेर आउन पनि सक्नुहुन्छ। अनि रेस्टुरेन्टको ऊ चाहिँ यहाँ माथि छ, रुम चाहिँ तल छ। अनि यहाँ चाहिँ एकदम दामी लाग्यो मलाई। अरूभन्दा नि बाइकको हालत चाहिँ यस्तो खतम भइरहेको रहेछ, हिलो हिलो हेर्ने हिलो। अनि त्यहाँबाट हामी चाहिँ यहाँबाट अब निक्लिन्छौँ। निक्लेर अब बाटोमा फेरि अब हामी चाहिँ योभन्दा माथि जान, योभन्दा माथि चाहिँ पछि जान्छु। हाम्रो काले भाइलाई चिसो लाग्यो अरे, त्यही भएर हामी तलतिरै जाने हो। अनि अरूभन्दा नि ऊ त्यहाँ कस्तो, सरी सरी, अरूभन्दा ऊ त्यहाँ कस्तो पहाड रहेछ के ठुलो, पुरै टिटिक्क टल्क्यो। अहिले अब देखेको छैन होइन, यस्तो छ कि टिटिक्क टल्केको भिड छ। अनि त्यसपछि वेदर कन्डिसन चाहिँ एकदम दामी छ। अनि एउटा अनि खतरा चिज चाहिँ यहाँ के देखाउँछ भने यसको नाम के अरे रक्की, रक्की, रक्की। यो रक्की हेर्दाखेरि तपाईँलाई सानो देख्ला, यो रक्की छ नि यत्रो बाघभन्दा ठुलो छ रक्की चाहिँ, कत्रो ठुलो छ। यसलाई जाडो हुँदैन त्यही भएर होइन रक्की, रक्की जाडो हुन्छ हुँदैन नि। रक्कीसँग चाहिँ हिजो बसेर भात खाइयो रक्कीको होटेलमा। अब त्यहाँबाट चाहिँ अब लाग्छौँ हामी तलतिर। मेन भनेको यो ठाउँ, यो ठाउँ चाहिँ यहाँबाट जाँदा यस्तो दामी लाग्दो रहेछ भने नि माथि माथि झन् कति राम्रो होला। बाँकी कुरा हामी यहाँबाट फर्किन्छौँ, अब तलतिरकै भ्लग हेर्नु होला। भाइ बाइक धोइयो, धेरै राम्रो। अनि यो वेदर हेर्नु न, यो वेदर कस्तो दामी छ कसम। यो माथि भिर होइन, यो अरू होइन, यो यस्तो सफा, यस्तो क्लिन, यस्तो राम्रो वेदर देखिरहेको छ कि होइन। अनि त्यसपछि यो एम्बिसन होटलको चाहिँ हाम्रो भाइलाई म चिया खाँदैछन्, देखाइदिन्छु। ऊ चिया हान्दैछ, बसेर खानु नि भाइ चिया। हामी चाहिँ यहाँ चिया खान बसेको, अब चिया सिया खान्छौँ, त्यहाँबाट निक्लिन्छौँ। तपाईँलाई मनाङमा कफी खाने कि चिया खाने? अब यतिले भयो, अलि थचक्कै बस्यो कि बाइक होइन, दुईजना बस्दा त हावा त छैन त, जेरो हो।
छ, किन नहुनु
अलिअलि त छ ए।
छ कि
ल त्यसो भए जाऊँ।
हावा त पुग्छ कहाँ, अब भिड पर्ने भनेको अगाडिकै हो, अगाडिमै भिड पर्छ, बन्द छ कि
के गर्नु त, जाने?
जाने
ल जाऊँ
हिजो नै यति नै थियो।
हो, ल जाऊँ न त। तर
गर्ने यसरी गर्ने
ऊ त्यहाँ ओह्रालोमा उ गरौँ ल कि, कुदाउँ ल कि। अब दुईजना बस्दा त फ्यात्तै बस्दो रहेछ कि। ल हामी चाहिँ लाग्यौँ है अब मनाङबाट। हाम्रो चाहिँ यात्रा चाहिँ अब तलतिर सुरु हुँदैछ। कस्तो लाग्यो त भाइ तिमीलाई मनाङ? घोडा हेर न, घोडा हो त्यहाँ। अरूभन्दा सिन हेरेर इन्जोय गर्नु होला मेन चाहिँ होइन, भ्यू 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 हेरेर इन्जोय गर्नु होला। अनि हेर्नु यहाँ, यो त गधा रहेछ कि क्या हो? गधा हो, घोडा हो, घोडा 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 हो कि मरा। अनि यहाँबाट हामी चाहिँ अब तलतिर झरेको। योभन्दा चामेभन्दा माथि चाहिँ हामी नजाने भयो होइन, किनभने बाइकको अलिकति कन्डिसन सिरियस सिरियस नै छ, त्यही भएर हामी चाहिँ तलतिरै फर्केको। अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ एकदम राम्रो तरिकाले भ्लग बनाएर आउँछु। काठमाडौँ 236 किलोमिटर रहेछ नि, काठमाडौँ 236 किलोमिटर, यहाँबाट 236 किलोमिटर चाहिँ ठ्याक्कै काठमाडौँ पुग्ने चामे रहेछ। अनि यो चाहिँ तपाईँको मैले हिजो भनेको थिएँ नि तिमीलाई, यो लेकाली सल्लाह, लेकको सल्लाह के। अनि यहाँ तल पनि होटेलहरू टन्नै रहेछ। हिजो हामी यहाँ बस्नु पर्ने रहेछ बरु है, अलिक खुल्ला रहेछ नि यो, तर त्यहाँ बस्यो भने ठिकै भयो, राम्रै थियो। अब हामी चाहिँ यहाँबाट यात्रातिर लागेको हो। अनि बाँकी अहिलेको वेदर भनेको एकदम राम्रो चिल भाइबमा छ। अनि हामीलाई चाहिँ एकदम मजा आयो, इन्जोय गरेँ। अनि मोटो भ्लगिङ पनि सुरु गरेँ मैले। हिजो आउँदा चाहिँ खासै सुरु गरेको थिएन, अहिले चाहिँ म हल्का मोटो भ्लगिङ चाहिँ हाल्छु भनेर सुरु गरेको, किनभने ब्याकअप अलिकति राम्रै छ। त्यहाँबाट अब त्योभन्दा तल पुगेपछि त अब हिजो खिचेको छ। अब म चाहिँ हिजोको र आजको एकैचोटि मर्ज गरेर दुइटै भिडियो एउटै भिडियोमा हालिदिन्छु, तपाईँहरू हेर्नु होला, इन्जोय गर्नु होला। यदि मनाङ चाहिँ आउन चाह्यो भने चाहिँ काठमाडौँबाट नि बुकिङ सिस्टम पनि रहेछ, सिधै आउन सक्नुहुन्छ तपाईँ प्याकेजमा। प्याकेजको 3 डेजको चाहिँ तपाईँको जम्मा 12,000 पर्छ अरे। तर होटल चाहिँ कस्तोमा राख्छ थाहा छैन। हामी बसेको होटल चाहिँ अलिकति एक्सपेन्सिभै थियो, भनेको 2500 रुपियाँ थियो रुम चार्ज चाहिँ। खाना चाहिँ 800 रुपियाँ, चिकन खाना 800 रुपियाँ थियो। खाना चाहिँ थकाली टाइपमै एकदम भेराइटी नै खायो। अनि होटल पनि एकदम सरसफाइ चट्ट परेको आनन्दको थियो। यही हो मर्स्याङ्दी खोला, यहाँबाट आउँदो रहेछ है। आम्मामा, अरू भन्दा नि अगाडिको दामी भाइब छ कि। ल भ्यू हान, भ्यू यस्तो दामी भ्यू देखिरहेको छ नि, उहाँ कसम घाम लागेको छ।
यतापट्टि हेर्नु, यतापट्टि भ्यू।
यो मलाई लडाउँछ है भाइ तिमीले। अनि हाम्रो भाइले चाहिँ भ्यू हेर्ने रे, एकचोटि भ्यूको फोटो हान्नु पऱ्यो भन्यो, त्यही भएर म पनि झरिदिएँ। अनि भ्यू चाहिँ मा कसम बबालै छ कि यार, आमामामा। खोइ एउटा फोटो तिम्रो मोबाइलबाट जाओस्।
ए ब्याग झऱ्यो।
ए ब्याग झारेर पक पक पक। लु ल आऊ आऊ जाऊँ अब।
ब्याग
लु टक्दै आऊ न।
यो झर्नु।
ग्रुपिङमा आयो भने, ग्रुपमा आयो भने त भाइ आपसन ग्रुप मिलाएर आयो भने त पर व्यक्ति 25-25 हजार बोकेर आयो भने त मनाङ पुरै घुम्ने रहेछ नि।
पर व्यक्ति कति हजार?
25-25 हजार
मनाङ
पुरै घुम्ने रहेछ।
होला।
अब चाहिँ मेरो विचार चाहिँ त्यही आयो होइन, ग्रुप भएर आऊँ आला पुरै मनाङ घुम्ने, बाइक पनि नल्याउने कि अझ तलबाट गाडीमा चढेर आउने अनि चामेबाट हिँड्दै हिँड्दै ट्रेकिङ जाने। यहाँ हेर्नु त भ्यू, आमामामा गाउँ हेर्नु यो होइन, यहाँबाट भ्यू हेर्नु पुरै हिउँ चाहिँ पग्लिसकेको रहेछ, तर कस्तो दामी भ्यू देखेको। ओ my God, 360 view. हाम्रो भाइ चाहिँ फोटो नखिच्ने रे, फोटो नखिच्ने, यस्तो दामी ठाउँमा आएर फोटो नखिच्ने। ठिकै छ, नखिचे नखिच, मेरो जबरजस्ती छैन तिमीलाई। खास गरी हामी यहाँ यता पो बस्नुपर्ने रहेछ त होइन, यता पो बस्नुपर्ने रहेछ। यहाँ के यहाँ बेलुका आयो भने यहाँ बस्नुपर्ने रहेछ। ल चामे भन्दा नि यो ठिक रहेछ। बिहानको भ्यू हेर्नु खुल्ला कस्तो। हामीले अलिकति गल्ती गरेछ नि, अर्को जोडी आउँदा यहीँ बस्नेहरू। यस्तो दामी खुल्ला ओपन एरिया छ नि त, यो ओपन छ नि त ठाउँ। खोइ एउटा भिडियो त बनाउनै पर्छ। खोइ ओर्लिम त म बनाउँछु, दह्रो भिडियो बनाउँछु।